नमस्ते, जसले अन्डा खानुहुन्न उहाँहरूको लागि यो भिडियो होइन। जसले अन्डा खानुहुन्छ र मुख्यतया पहेँलो फाल्नुहुन्छ र सेतो खानुहुन्छ उहाँहरू जस्ता मूर्खको लागि यो भिडियो हो है त। अब यसमा व्हाइटमा भन्दा येल्लोमा प्रोटिन बढी हुन्छ, by volume by weight Google गर्नुहोस्। त्यति मात्र होइन, यो येल्लो चाहिँ भिटामिन मिनरल्सले परिपूर्ण हुन्छ, जुन यसमा एकदमै नगन्य मात्रामा हुन्छ व्हाइटमा। त्यही भएर येल्लो नै राम्रो हो। र येल्लोमा भएको कोलेस्ट्रोल खाँदैमा कोलेस्ट्रोल बढ्दैन। गुगल गर्नुहोस्, कुनै रिसर्च छैन जसमा चाहिँ अन्डाको कोलेस्ट्रोलले तपाईँको रगतको कोलेस्ट्रोल बढाओस् भनेर। वास्तवमा कोलेस्ट्रोल खाएर कोलेस्ट्रोल बढ्ने त हुँदै होइन है। त्यसमा म पछि भिडियो बनाउला, सिम्पल सुगर खाएर कोलेस्ट्रोल बढ्छ, त्यसमा हामी पछि कुरा गरौँला। त्यति मात्र होइन, यसमा कोलिन भन्ने तत्त्व पाइन्छ र कोलिन तत्त्व हाम्रो नसाको फङ्सनको लागि एकदमै महत्त्व। दिमाग र नसाको लागि कोलिन अपरिहार्य तत्त्व हो र कोलिनबाट एसिटाइल कोलिन बन्छ, त्यो ब्रेन फङ्सनको लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। त्यति मात्र होइन, मुटुको कन्ट्र्याक्सनलाई पनि त्यसले हेल्प गर्छ र ब्लड प्रेसर मेन्टेन गर्न पनि त्यो एकदम अपरिहार्य छ। होइन, तपाईँको डक्टरले नखान भन्यो अरे, तपाईँको डक्टरलाई यसको गुणको बारेमा थाहा नै छैन होला। र दुनियाँमा कोलिन पाइने सबैभन्दा बढी कोलिन पाइने चिज एग योक, एग व्हाइट भन्दा महत्त्वपूर्ण एग योक। त्यही भएर म त एग योकै सहित खान्छु।